आज चाहिँ म तपाईहरुलाई यो मेरो ब्रह्मकमल फुलको चाहिँ रिपोर्टिङ गरेर देखाउन गइरहेको छु। ब्रह्मकमल चाहिँ मसँग तिन खालको चाहिँ छ, फेरि एक खालको ल्याएको छु हैन, त्यसको रिपोर्टिङ गर्छु। त्योसँग जम्मा चार खालको भयो। यो चाहिँ व्हाइट हो है, व्हाइट ब्रह्मकमल, सेतो ब्रह्मकमल चाहिँ कस्तो भने राति फुल्छ बिहान ओइलाइहाल्छ, यसको एक रातको कहानी हो। तर बर्खाभरि फुल्छ, अब फुल्न स्टार्ट गर्छ हैन। गर्मी ठाउँतिर त अब सायद कोपिलाहरू नै लागिसक्यो होला। यो चैत वैशाखदेखि फुलेको पछि असोज कार्तिकभरिसम्म फुल्छ है ब्रह्मकमल। यति फुल्छ यति फुल्छ, अलि बोट ठुलो भयो भने 12-15 चोटि पनि फुल्छ। जस एक रातमै यिनीहरू गए तापनि हैन, एक रातमै बेलुका फुलेर बिहान ओइलाए तापनि अब यो बर्खाभरि कार्तिकसम्मै फुलिबस्छ। अनि सेतो ब्रह्मकमलको चाहिँ अब बास्ना पनि आउँछ राति, भिनी भिनी फुलेको बेलामा भिनी भिनी सुगन्ध आउँछ। अनि मसँग चाहिँ अब अर्को पिङ्क ब्रह्मकमल छ हैन। यो पिङ्क चाहिँ, यो एक खालको पिङ्क चाहिँ सानो पत्ता छ कि यसको फुल अलिकति सानो हुन्छ है। अब चाहिँ यहाँनिर लाग्छ, यिनीहरू लाग्न स्टार्ट गर्दैछ है। यहाँनिर बर्ड्सहरू देख्नुभयो, सानो, यो यस्तो सानो बर्ड्स आएदेखि चाहिँ फुल्नको लागि चाहिँ कति लाग्छ भने नि करिब 20-22 दिन 25 दिनसम्म लाग्छ। यो सानो छ नि यहाँ आइरहेकै पिङ्क हो यो चाहिँ। यो पिङ्क ब्रह्मकमल चाहिँ राति फुल्दैन, दिनमै फुल्छ। प्लस 2 दिनसम्म रहन्छ है, 2 दिनसम्म रहन्छ, दिनमै फुल्छ, 2 दिनसम्म रहन्छ। यो पिङ्कको चाहिँ अलिकति सानसानो छ है यसको चाहिँ पातहरू यहाँनिर सबै निक्लिँदैछ नि। अब मैले मुनि माथि काम गरेर आएको कि कोस खेतीमा, अनि यहाँ हेर्नु न अम्लाहरू फुटेरै फुटेर अनि सबै लागिरहेछ है। अब यो चाहिँ मैले अब ब्रह्मकमल चाहिँ अलिकति बोट ठुलो हुन्छ हैन। यो पिङ्क प्लस यहाँ व्हाइट दुइटै एउटामा छ। यो गमला चाहिँ यस्तै 14-15 इन्चीको होला। पिङ्क प्लस व्हाइट दुइटै एउटामा छ। यो ब्रह्मकमल चाहिँ हामीले ह्याङ्गिङ गर्दा पनि एकदम राम्रो हुन्छ है, ह्याङ्गिङ पनि हुन्छ है यिनीहरू चाहिँ मजाले। अनि यो व्हाइट चाहिँ अर्कोमा पनि छ, अलिकति सानो गमलामा पनि छ, व्हाइट दुइटामा छ कि मसँग। अनि यहाँनिर चाहिँ मसँग अर्को एउटा ठुलो पिङ्क, एकदम ठुलो पिङ्क उहाँले चाहिँ त्यसको चाहिँ ठुलो पिङ्क भनौँ न ब्रह्मकमल डार्क पिङ्कमा छ, प्लस त्यसको फुलको पेटलमा चाहिँ हल्का धर्कावाला क्या, धर्का जस्तो पनि छ। त्यो हेर्नु न यहाँ लागेको कति धेरै लागेको छ। यो सबै फुल्दैन, कुनै चाहिँ अब जान्छ। अनि यसमा चाहिँ मैले चाहिँ यसपालि फर्स्टचोटि नै देखेँ है हिजो, मसिनो लाई पनि आइरहेको थियो क्या। यो यसको यो यस्तोतिर के कोपिलाहरूतिर मसिनो लाई क्या, 3-4वटा 4-5वटा लाई छ्याप्प बसिरहेको थियो, पहेँलो पहेँलो खालको। अनि मैले हिजो चाहिँ यिनीहरूलाई चाहिँ अब साबुनको झोल र निम थोरै पातलो गरेर अथवा पानीले मात्रै गर्दा पनि हुन्छ, यहाँ अझै छ जस्तो चाहिँ पानीले हान्दा पनि हुन्छ है बिस्तारो। अब ठुलो पानीले हान्यो भने त यिनीहरू सबै चुटेर गइहाल्छ होइन। त्यो लगायो किन ब्रह्मकमलमा मैले अहिलेसम्म यस्तो यो कोपिलाहरू बर्ड्सहरूतिर चाहिँ त्यस्तो लाई लागेको देखेको थिइनँ क्या, यस्तो मजाले लागिरहेछ। यो चाहिँ ठुलो खालको ब्रह्मकमल हो, यो पनि 2 दिनसम्म रहन्छ, दिनमै फुल्छ। यो ठुलोको चाहिँ यसको पात लिफ भनौँ न, लिफ भने पनि डन्ठी भने पनि यही हो यसको चाहिँ। यो पनि ठुलो हुन्छ। अनि सानोको चाहिँ अब सानै हुन्छ। यो चाहिँ अलिकति सानो, धेरै सानो त होइन, यत्रै फुल्छ फुल्नु त। यसको पेटल चाहिँ अलिकति सानो हुन्छ होला, सो चाहिँ यो सानै हुन्छ। यो सेतो र यो पिङ्क चाहिँ पात पनि ठुलो हुन्छ, फुल पनि अलिक ठुलो हुन्छ, मजाले छ्याप्पै लागिरहेछ। अनि अब यसको कटिङ प्रोपोगेसन चाहिँ यसको यो लिफैबाट हुने हो है। अब यसको लिफ भने पनि डन्ठी भने पनि यही हो। यसको हामीले कटिङ प्रोपोगेसन गर्नुपर्दा चाहिँ यसरी नै यो यसको यो लिफै यति काट्ने अनि सार्ने, 100% सर्छ क्या यिनीहरू सबै, प्रायः 100% नै सर्छ। त्यही हो, यिनीहरूलाई एकदम धेरै पानी दिएर पानी चाहिँ जमाउनु हुँदैन, पानी जमायो भने चाहिँ मर्छ। यस्तो हो नि त, यिनीहरू चाहिँ एउटा सक्लेन्ट नै हो क्या, सक्लेन्ट भेराइटीमै पर्छ, सक्लेन्ट नै हो। साथै यो ब्रह्मकमल चाहिँ अब यति राम्रो अहिले चाहिँ अब गुड भाइब्स, लक्की प्लान्ट है, एउटा भगवान्को फुल पनि भन्ने गरिन्छ नि त। अब राति फुलेको बेलामा यो सेतोहरू चाहिँ शिवजी भगवान्लाई चढाइन्छ, त्यतिखेर चाहिँ अब आफ्नो विस माग्यो भने पुरा हुन्छ भन्ने एउटा हिन्दू धर्म अनुसार भनाइ पनि छ। अब फुलेको बेलामा ब्रह्मदेवको बास हुन्छ भनिन्छ है।
व्हाइटहरू चाहिँ अब भगवान् विष्णुको नाभिबाट उत्पन्न गराएको भन्ने पनि भनिन्छ। व्हाइट मात्र होइन, सबै ब्रह्मकमलहरू चाहिँ। अनि यसको चाहिँ लिफ प्रोपोगेसन चाहिँ गर्ने होइन, लिफ प्रोपोगेसन चाहिँ मैले पुरै गरिसकेको छु, मुनि अस्ति नै गरिसकेको छु, हजुरहरूलाई देखाउँछु। यो पिङ्क नै हो, ठुलो खालको पिङ्क हो है, यिनीहरू चाहिँ सानो खालको है, यो चाहिँ सानो खालको पिङ्क हो। यिनीहरू पुरा 100% सरिसकेको हो। यो मसिनो मसिनो आउँदै पनि छ, यसको यहाँ यहाँ आउँदैछ है, यिनीहरू सबै सरिसकेको। अब यो चाहिँ यस्तो है, यो सरिसकेको छ नि, यो यति यसको काटेर यहाँ जरा रुटहरू आइरहेछ नि माथि माथि, यति काटेर सार्दा पनि सर्छ, मजाले सर्छ। पानी चाहिँ कस्तो भने मैले चाहिँ यिनीहरूलाई चाहिँ अब डाइरेक्ट पानी पर्ने ठाउँमा त राखेको छैन, बर्खामा त बाछिटाले सबै भेट्छ। यो चाहिँ पूर्वतिरको सानो बरन्डामा छ नि त, यसरी पूर्वतिरको सानो बरन्डामा छ। पानी चाहिँ जम्नु हुँदैन। मैले चाहिँ पानी यिनीहरूलाई दुई दुई दिनमा मात्रै दिन्छु, डेली दिँदा नि हुन्छ, तर एकदम थोरै दिने क्या, डेली दिँदा चाहिँ एकदम थोरै दिने, पानीहरू चाहिँ जम्नु हुँदैन है, हेरिबस्नुपर्छ। यिनीहरूको पटिङ मिक्स चाहिँ त्यही हो, अहिले मैले तल रेडी गरिसकेको छ। आज चाहिँ म रेडिमेड पटिङ मिक्स नै चलाउँछु। खासमा हामीले बालुवा माटोहरू मिक्स गरेर लगाउँदा एकदम राम्रो हुन्छ क्या। यसरी यिनीहरू 100% सर्छ। मैले चाहिँ एउटै पटमा दुई खालको पिङ लगाइदिएको छ है, सबै सरिरहेछ। यसलाई चाहिँ अब यस्तो नि त कस्तो ठाउँमा राख्ने भन्दाखेरि चाहिँ अब धेरै घाम आउने ठाउँमा राख्नु हुँदैन, पुरा लिफ डढ्छ। मेरो चाहिँ अब जाडो महिनामा ठिकै छ, गर्मी महिनामा त यो सानो यो पूर्वतिरको बरन्डामा पनि मजाले 3 घन्टा त घाम लाग्दिन्छ पुरै, 3-4 घन्टा। यिनीहरूलाई यस्तै 2-3 घन्टा घाम भए पुग्छ। यस्तो यिनीहरू सेडमा राख्दा नि हुन्छ, तर ब्राइट लाइट आउने ठाउँ चाहिन्छ है। अब यति फुल्छ, यति फुल्छ, यति फुल्छ यिनीहरू। ल यिनीहरू चाहिँ यसरी अब यो चाहिँ 20 देखि 22 दिनसम्ममा फुल्छ। अब तल मैले रेडी गरेको छु, किनेर ल्याएको छ क्या, रेडको, रेडमा छ। अनि मैले चाहिँ कटिङ प्रोपोगेसन गरेकोहरू चाहिँ यहाँ छ है, सबै यो 100% सर्छ। यो चाहिँ फेरि कति आउँछ आउँछ यो लोकल बेगुनिया, तर यो अलि न पिङ्क खालको हो, फुल्दा त ठिकै हुन्छ, कति आउँछ। यो सबै कटिङ प्रोपोगेसन गरेर सारेको सबै सर्छ, इजी सर्छ। खासमा यसको पटिङ मिक्समा चाहिँ हामीले अलिकति बालुवा मिक्स गर्नुपर्छ होइन, अनि छैन भने माटोमा पनि सर्छ है, छैन भने नो प्रब्लम, माटोमै सर्छ है। सबै सरेर नयाँ नयाँ आइरहेको छ। अनि यो चाहिँ यो पिङ्क हो कि रेड हो मलाई छिमेकीले थाहा नै भएन अरे, खोइ 2-3वटा थियो उहाँसँग, कसकोबाट ल्याउनु भएको अरे, सेतो त होइन भन्दै हुनुहुन्थ्यो, यसमै दिनुभएको छ, राखिदिइरहेको छु। बा रेड हुन्छ कि है, पिङ्क भन्यो भने यो ठुलो खालकै पिङ्क हो मेरोमा भएको जस्तो, व्हाइट हो कि, व्हाइटको चाहिँ पत्ता अलिकति अर्को हुन्छ है, व्हाइट चाहिँ होइन कि यो व्हाइटको पत्ताहरू चाहिँ म चिन्छु, यो व्हाइट चाहिँ होइन, सायद पिङ्क हो कि यहाँ छ है। यसरी यो कटिङ प्रोपोगेसन इजी। अहिले अब हामीले अलिकति छिपिसकेको छ नि, यो पुरानो क्या मदर हो, यो कटिङ प्रोपोगेसनको यो मदर हो नि त, आमा चाहिँ यति कट गरेर सार्यो भने नि सर्छ। जस्तै यो हो नि त यसको यो मदर, यो कुहिएर गएछ है, यहाँ यसरी अर्को आयो नि त लिफ। अब यो यति यो छिपिसकेको छ, यति कट गरेर, जस्तै यो नयाँ आउँदैछ यति कट गरेर यसको मदर चाहिँ यो हो, यसको मदर यो हो, यो नयाँ आएको यति कट गरेर सार्यो भने इजी टु ग्रो हो क्या यो ब्रह्मकमल। एउटा अब सकलेन यिनीहरू क्याक्टस भेराइटीमै पर्छ, र साथै यो पनि यो फिस्टेल भन्छ नि, यो पनि फिस बोन कि खोइ के भन्छ हौ, फिस बोन, यो पनि ब्रह्मकमल जस्तै हो सेम, यो सकलेन भेराइटीमै पर्छ यो। यो नि राम्रो फुल छ, यसको फुल पोहोर फुलेको थियो उतापट्टि अर्को गमलामा छ क्या मसँग यो। अनि त्यहाँदेखि त्यो सानो माथि भाँचिएको थियो, यहाँ सारिदिएको, हेर्नु न सरिहालेको। अनि यो चाहिँ फेरि जहीँ तहीँ यो फुल्न नि आँटिरहेको छ यो। ल यो यसरी नै इजी ग्रो है यो ब्रह्मकमलको चाहिँ। अनि यो फिस्टेल चाहिँ फेरि कस्तो दामी फुल्दो रहेछ नि त, मसँग छ यो फिस बोन कि के भन्छ है यसलाई, पोहोर फुलिरहेको थियो क्या, अनि त्यो भाँचिरहेको थियो। यो ठाउँ छैन, यो त च्याप्पै भित्ताहरूतिर जाने हो कि, मेरो खासै ठाउँ छैन। सक्लेन्ट भेराइटीकै हो यिनीहरू, त्यही हो सेम ब्रह्मकमल जस्तै हो। यता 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 गइरहेछ। अनि मैले चाहिँ रिपोर्टिङ गर्छु भनेको चाहिँ यो यहाँ छ, यहाँ रेड, एकदम डार्क रेड भनेर ल्याएको माथि हाम्रो निर्वाण नर्सरीबाट 500 है यसको दाम चाहिँ। खास कसले त ए ब्रह्मकमलहरू त किन्नु बेच्नु हुँदैन त भन्दै भनेको सुनिरहेको थियो, बेच्न हुँदैन भन्ने। किन हुँदैन, सबै नर्सरीहरूले बेचिरहेछ, हामी पनि बेच्छौँ बनाएर, केही हुन्न त्यस्तो। अब फ्रीमा कहाँ आउँछ त, किनेको हो नि त। ए किन्दाखेरि यो आएको थिएन, यिनीहरू आएको थिएन, यो एउटा मात्रै आइरहेको थियो, ल्याएको धेरै भयो, 4-5 महिनै भइसक्यो। अनि ल यसलाई चाहिँ आज मैले यहाँ ठुलो पट ठिक पारेको छु एकैचोटि। यो कत्रो छ, यो 12 इन्चीको त होला हौ पट, यसमा हाल्छु। यसमा मैले रेडिमेड माटो हालिसकेको छु है, त्यो किनेको माटो। अब बालुवा पनि छैन मसँग, यसमै हो। खास यसको पटिङ मिक्समा हामीले 30-35% बालुवा मिसाउँदा पनि एकदम राम्रो हुन्छ। यिनीहरू चाहिँ अब एउटा त्यो पानी क्या, पानी नसहने खालको बिरुवा हो नि त, पानी मन नपराउने बिरुवा हो। सो त्यही भएर बालुवा चाहिँ यसमा हाल्यो भने एकदम राम्रो हुन्छ। अब यसलाई चाहिँ म रिपोर्टिङ गर्छु, छैन भने माटोमा मात्रै भए पनि हुन्छ, नो प्रब्लम। अनि यही हो, यिनीहरूलाई अब दिनभरिको घाममा राख्यो भने चाहिँ डढ्छ है, यसो सेडमा राख्दा नि हुन्छ। जरा कस्तो फैलिसकेको रहेछ यहाँ हेर्नु है, यसको जरा यो पनि बालुवा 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 छ, राम्रो माटो छ यो नर्सरीको त झन् बलौटे। मैले चाहिँ यो किनेको माटो चाहिँ बालुवा मिक्स छ यसमा पनि। मैले चाहिँ माथि चाहिँ अब रोपेको कति धेरै वर्ष भइसक्यो, 8, 9, 10 वर्ष भइसक्यो। तिनीहरूलाई पनि मैले रिपोर्टिङ गर्नुपर्ने हो, निकालेर नभए तिनीहरूको रुट क्या जरा काटेर गर्नुपर्ने हो। त्यत्तिकै भएर चाहिँ फुलिरहेको छ फुलिरहेको छ, अनि के गर्नु। यी नर्सरीको झन् हेर्नु देख्नुभयो, बलौटे माटो पुरै फुलिबस्छ फुलिबस्छ, अनि वास्तै नगरेको कि फुल्दी त रहेछ भन्यो। यो चाहिँ हाम्रो किनेको माटो, किनेको माटो।
अलिकति बालुवा चाहिँ मिक्स गर्नुपर्छ। यहाँ म थोरै माथिदेखि मल लगाइदिन्छु कि।
मल चाहिँ यहाँ चाहिँ यस्तो छ, पिना भर्मी मिक्स गरेको छ है मैले। यता साइड साइडमा पानी लगाएपछि आफै भित्र बिस्तारै पस्छ। अब सायद यही साल फुल्न सक्छ नि त यिनीहरू, फुल्नु पर्ने हो मेरो विचारमा चाहिँ। ल फुल्नु चाहिँ पर्ने नै हो। अब माथि फेरि माटो लगाइदिन्छु, त्यो हाम्रो मललाई छोप्ने गरेर। अब यसलाई म माथि नै बरन्डामा लगेर राख्छु। ल ब्रह्मकमलको रिपोर्टिङ, रेड ब्रह्मकमल है यो चाहिँ, रातो ब्रह्मकमल। वाउ, रातो चाहिरहेको थियो मलाई। एकजना भक्तपुरमा हुनुहुन्छ अरे, उहाँले पिङ्क छैन रेडसँग साटौँ भन्दै हुनुहुन्थ्यो। अब केमा ल्याउने केमा पठाउने है, अहिले हुन त अहिले त पठाउ त छ, र पनि अब गाह्रो हुन्छ नि त, यो सरेकै ल्याएपछि सजिलो भयो, 500मा आइ त हाल्यो। ल यही हो ब्रह्मकमल रिपोर्टिङ गरेको भिडियो। अरू मेरो माथि बर्ड्सहरू लाग्दै गरेको छ है, यसमा पनि लाग्न सक्छ, 100% यिनीहरू सर्छ है फेरि, प्रायः प्रायः सबै सर्छ, सबै सर्छ। ल हजुरहरूलाई के कस्तो लाग्यो भोलि पर्सि फुलेपछि देखाउनेछु, कमेन्टमा लेखिदिनुहोस् है हजुरहरूलाई के कस्तो लाग्यो होइन। लाइक पनि गरिदिनुहोस् अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.